आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ फलैचा एन्टरटेनमेन्टको एउटा अर्को अङ्कमा। आज हामीले पथरी काण्डको ताजा अपडेट लिएर उपस्थित भएका छौँ। गत शुक्रबार अर्थात् 6 गतेका दिन पथरीमा भएको सांगीतिक कार्यक्रम हेरेर छोरासँगै राति आफ्नो डेरा फर्किएकी रिना बस्नेत भोलिपल्ट बिहानै आफू बसेको घर छेउको सडकमा नग्न अवस्थामा मृत भेटिएकी थिइन्। त्यस यता पथरी बजार तनावग्रस्त बन्यो। स्थानीय सरकार र प्रशासनलाई शीघ्र रिना प्रकरणको सम्बन्धमा अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न दबाब दिँदै नगरपालिकाको कार्यालय र इलाका प्रहरी कार्यालय घेराउ गरेका थिए भने 3 दिनसम्म पूर्व पश्चिम महेन्द्र राजमार्गको पथरी सडक खण्डमा टायर बालेर प्रदर्शन गर्दै सडक समेत अवरुद्ध पारेका थिए। इलाका प्रहरी कार्यालय पथरीले आन्दोलनकारीहरूको प्रदर्शनलाई नियन्त्रणमा लिन नसकेपछि उर्लाबारी र इटहरीबाट समेत सशस्त्रहरूको फोर्स झिकाइएको थियो। प्रदर्शनलाई थप उत्तेजित बन्न नदिन प्रहरीहरूले आन्दोलनकारीहरूमाथि अश्रु ग्यास समेत फ्याँकेका थिए भने 3 राउन्ड हवाई फायरिङ समेत गर्नु परेको थियो। प्रहरीले फ्याँकेको अश्रु ग्यासको असरले आन्दोलनमा सरिक एकजना बेहोस भएर सडकमै लडेका थिए भने आन्दोलनकारीको ढुङ्गा प्रहारबाट एक प्रहरी जवान समेत घाइते भएका थिए। आउनुहोस्, के छ त पथरी काण्डको पछिल्लो स्थिति, यस बारेमा थप सामग्री सहित हामी उपस्थित भएका छौँ। आजभन्दा 29 वर्ष अघि साबिकको मधुमल्ला गाविस हालको मिक्लाजुङ गाउँपालिकामा आमा विष्णु कुमारी खड्का र बुबा धर्मनन्द खड्काको पाँचौं सन्तानको रूपमा जन्मिएकी रिनालाई सबैले घरमा ठुली कान्छी भन्थे। उनै रिनाले आजभन्दा 16 वर्ष अघि 13 वर्षकै कलिलो उमेरमै तेह्रथुम जिल्लाको आहाले बस्ने सन्तोष बस्नेतसँग भागी विवाह गरेकी थिइन्। तराईमा जन्मी हुर्किएकी रिनालाई तेह्रथुमको पहाडमा बस्न त्यति सहज भएन, तैपनि उनले 5 वर्ष जसोतसो काटिन्। जब उनका श्रीमान सन्तोष बस्नेत वैदेशिक रोजगारीको सिलसिलामा विदेश जाने निधो गरे, तब उनले आफ्नी श्रीमतीलाई र सानो छोरा साइमनलाई मोरङ जिल्लाको पथरी बजारको वीरबहादुर बस्नेतको घरमा डेरा भाडामा राखेर विदेश हानिए। यसरी सन्तोष बस्नेत पनि केही वर्षको अन्तरालमा आउँदै जाँदै गर्थे। यता पथरीमा भने रिना बस्नेतले एसआरएस कस्मेटिक पसल सञ्चालन गर्न थालिन्। तराई झरेदेखि हालसम्म नै रिना बस्नेत वीरबहादुर बस्नेतकै घरमा मात्रै डेरा बस्दै आइरहेकी थिइन् भने गत शनिबार उनको नग्न लास उनी डेरा बसेको घर छेउको सडकमा भेटिएको थियो। गत शुक्रबार पथरीमा स्थानीय युवाहरू मिलेर अहिलेका चर्चित र्यापरहरू लाहुरे र भिटेनको सांगीतिक प्रस्तुति राखेका थिए। त्यसो त त्यस दिन साना ठुला अन्य कार्यक्रमहरू पनि पथरीमा नभएका होइनन्। त्यस दिन पथरी बजारमै होटल गरेर बस्दै आएकी लक्ष्मी गुरुङको छोराको बर्थडे पनि थियो। त्यस बर्थडेमा रिना र स्थानीय अन्य व्यापारीहरूलाई पनि निम्ता गरिएको थियो। त्यस दिन बर्थडेमै जानको लागि रिना र रिनाकी साथी रिता लिम्बूले सल्लाह गरेका थिए र एउटै पसलबाट उपहार समेत खरिद गरेका थिए। तर बर्थडेमा जाने तयारी गर्दा गर्दै रिना बस्नेत साथी रिता लिम्बूलाई थाहै नदी कता गइन् कता। यता रिता भने उनलाई पर्खेको पर्खेकै भइन्। केही उनका साथीहरूका अनुसार रिना बस्नेत त्यति बेला पथरी बजारको होमा होटलमा चिसो पेय पदार्थ पिउँदै बसिरहेकी थिइन् भने उनीसँग गफ गर्दै दुईजना अपरिचित पुरुषहरू पनि थिए। रिना बस्नेत केही ढिला गरेर रिताको घरमा आइपुग्दा रिताले रिसाएर कहाँ गएकी थिइस् भनेर सोद्धा उनले चुपचुप भनेर त्यस विषयमा कुरा गर्न चाहिनन्। उनीहरू बर्थडेमा गए। बर्थडेमा हुँदा रिनाको मोबाइलमा बारम्बार फोन आइरहेको थियो। अरू बेला पनि उनको मोबाइलमा प्रायजसो फोन आइरहने उनकी साथी लक्ष्मी गुरुङले बताइन्। त्यस बेला पनि बारम्बार फोन आएपछि रिनाले लक्ष्मी गुरुङलाई इमर्जेन्सी फोन आयो भन्दै हतारमा बर्थडेमा पुलाउ पनि नखाई निस्किएकी थिइन्। त्यति बेला साँझको 9 बजिसकेको थियो। बर्थडेबाट फर्किँदा फर्किँदै रिनाको छोरा साइमनले कन्सर्टमा जान जिद्दी गरेपछि उनकी साथी कविता दाहाल, रिना र साइमन कन्सर्ट हेर्न कार्यक्रम स्थलतिर लागे। कन्सर्टमा रिनाले बस्न मन नगरेपछि कविता र रिना साइमनलाई कार्यक्रममै छोडेर घर फर्किए। रिनाका 14 वर्षीय छोरा साइमनका अनुसार ऊ घर आइपुग्दा उनकी मम्मी बाथरुममा हात खुट्टा धुँदै थिइन्। साइमन मोबाइलमा गेम खेल्दै ओछ्यानमा ढल्किए। सधैँ एउटै पलङमा सुत्ने आमा छोरा त्यस दिन छोरालाई अर्कै खाटमा सुत्न भनेकी थिइन्। रिना फ्रिजमा भएको बियर पिउँदै फोनमा बोल्दै थिइन्।
साइमनका अनुसार उनको मम्मीको मोबाइलमा बर्थडेमा र कन्सर्टमा हुँदै फोन आइरहेको थियो, तर रिनाले फोन भने रिसिभ गरेकी थिएनन्। फोन खेलाउँदा खेलाउँदै साइमनलाई उनका बाबाले दुबईबाट फोन गरे। बाबासँग फोनमा बोलिसकेपछि साइमन सुते। त्यसपछि के के भयो उनलाई केही पनि थाहा छैन। भोलिपल्ट बिहानै छिमेकी आन्टी शारदा गुरागाई उनलाई कोठामै उठाउन आइपुग्दा मात्रै बिउझिए साइमन। शारदा गुरागाईले उनलाई डोहोर्याउँदै बाहिर ल्याइन्। बाहिर साइमनले जे दृश्य देखे त्यो अनपेक्षित र अकल्पनीय थियो। आफ्नो मम्मीको नग्न रगतमा डुबेको लास देखेर साइमन एकछिन अचेत भए, तर परिस्थितिको सामना गर्नुको कुनै विकल्प थिएन। स्थानीयहरूले प्रहरीलाई घटनाको बारेमा जानकारी गराए। प्रहरी घटनास्थलमा आएर मुचुल्का तयार पार्दै पथरी शनिश्चरे नगरपालिका 1 का वडा अध्यक्ष बाबुराम याङदेनको रोहबरमा शवलाई पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पठाइयो। रिनाको पोस्टमार्टमको रिपोर्ट आउन अझै 3 दिन लाग्छ भनेका छन्। रिनाका जेठाजुका अनुसार रिनाको दायाँपट्टि टाउको र गर्दनमा तीखो हतियारले प्रहार गरे झैं गहिरो चोट देखिएको छ। उनका आमा विष्णुकुमारी खड्काले मिडियाकर्मीहरूसँग घटनाको अवस्था हेर्दा आत्महत्या वा लडेर मृत्यु नभएको र यो हत्या नै भएकाले चाँडोभन्दा चाँडो दोषी पत्ता लगाएर कारबाही गर्न माग गरेकी छिन्। रिनाका छोराले प्रहरी र मिडियाकर्मीहरूसँग आफ्नी मम्मीलाई बारम्बार फोन गर्ने व्यक्ति कमल नेपाल हो भनेका छन्। उनका अनुसार कमल नेपालले उनलाई ट्याब र मोबाइल दिएका थिए र मम्मीलाई पनि पैसाहरू दिने गरेका थिए, उनले बताएका छन्। उक्त पुरुष मम्मीसँग पहिलेदेखि नै फोनमा बोल्ने गरेको समेत खुलासा गरेका थिए। मम्मी र बाबा बीच झगडा हुने डरले आफूले बाबालाई नसुनाएको बताए उनले। इलाका प्रहरी कार्यालय पथरीका इन्चार्ज कमल बडुवालका अनुसार आरोपित पुरुष कमल नेपाललाई अनुसन्धानको लागि सोमबार नै नियन्त्रणमा लिइसकिएको बताएका छन्। उक्त आरोपित कमल नेपाल नाम गरेका पुरुष पथरी बजारमै मोटरसाइकलको सोरुम सञ्चालक हुन् भने उनको घर मोरङको सुन्दर हरैचा नगरपालिकामा रहेको प्रहरीले जानकारी दिएको छ। मृतक रिना बस्नेतकी आमाले पनि साइमन बस्नेतको बयानमा थप बल पुग्ने गरी तथ्य सार्वजनिक गरेकी छिन्। 2073 सालमा कान्छी छोरीको सम्धि भेटघाट कार्यक्रममा झापाको केर्खा जाँदा रिनाले आफूहरूलाई गाडी रिजर्भ छ, दमक आउनु भनेर बोलाएकी थिइन्। दमकको पशुहाटमा एकजना पुरुषसँग रिना बस्नेत बसिरहेकी थिइन्। उनले त्यस पुरुषलाई के थरी हो भनेर सोद्धा नेपाल थर हो भनेकी थिइन्। उक्त पुरुष पनि रिनासँगै केर्खा गएको उनले बताइन्। अझै उनकी आमाले के कुरा समेत खुलाइन् भने आफूले रिनाको बारेमा पहिलेदेखि नै घाने घुने सुनेको र रिनालाई सम्झाउँदा उल्टै रिसाउने गरेको समेत बताइन्। उनका बुबा धर्मानन्द खड्काका अनुसार एक वर्ष अघि ज्वाइँ नेपाल आउँदा दशैंमा ज्वाइँ र नाति मात्रै टीका लगाउन आएको र छोरी नआएको, त्यसैगरी तेह्रथुम मूल घरमा पनि छोरी नगएको, नाति र ज्वाइँ मात्रै गएकोले रिना बस्नेत र उनका पति सन्तोष बस्नेत बीच केही असमझदारी थियो कि भन्ने पनि आशंका गर्ने ठाउँ छ। यही कुरालाई प्रष्ट पार्दै उनका साथी लक्ष्मी गुरुङ भन्छिन्, पछिल्लो समय श्रीमानसँग खटपट भएको र पैसा पनि नपठाएको कुरा भन्थिन् रिनाले, तर सत्य के हो थाहा छैन। उनका ससुरा भीमलाल बस्नेतले भने आफ्नी बुहारीको नियतमा शङ्का नभएको बताए। उनका ससुरा रिनाको मृत्यु हुनु 3 दिन अघि मात्रै पथरीमा बुहारीको डेरामा आएर 2-3 दिनसम्म बसेर तेह्रथुम गएका थिए। रिनाको शङ्कास्पद मृत्युलाई लिएर इलाका प्रहरी कार्यालय पथरीले बिना अनुसन्धान नै राति बाथरुममा जाँदा लडेर मरेको बताएका थिए। प्रहरीको यही प्रतिक्रियालाई लिएर स्थानीय नगरवासीहरू आक्रोशित भएका थिए। पथरी नगरपालिकामा मात्रै केही वर्षको अवधिमै 5वटा शङ्कास्पद लासहरू भेटिएका छन्। अझैसम्म कसैलाई पक्रेर सार्वजनिक गर्न सकिएको छैन। गत फागुनमा मात्रै पनि पथरी बजारको सिक्का बार होटल अघि एक युवकको लास बेवारिसे अवस्थामा भेटिएको थियो। पथरी नगरपालिकाको सुरक्षा अवस्था फितलो रहेकाले पटक पटक यस्तो घटना घटेको स्थानीयहरूको भनाइ छ। उनीहरूले पथरीमा इलाका प्रहरी कार्यालय भएको र नभएको केही फरक नभएको समेत बताएका छन्। प्रहरीले रिना प्रकरणमा अनुसन्धानको प्रक्रियालाई गति नदिएको र स्थानीय सरकारले पनि जनताको सुरक्षामा गम्भीरतापूर्वक चासो नदिएको भन्दै सङ्घर्ष समिति नै गठन गरी आइतबारदेखि 3 दिनसम्म आन्दोलन तथा प्रदर्शन गरेको थियो। संघर्ष समितिले रिना प्रकरणमा प्रशासनलाई छानबिन गर्न दबाब नदिएको भन्दै नगरपालिकाका मेयरको समेत राजीनामा माग गरेका थिए। आन्दोलनकारीलाई नियन्त्रणमा लिई स्थिति सामान्य पार्न प्रहरीले अश्रु ग्यास र 3 राउन्ड हवाई फायरिङ समेत गरेका थिए भने प्रहरीको दमनबाट स्थानीय रोशन पराजुली घाइते समेत भएका छन्। प्रदेश नम्बर 1 को सरकारले पथरी काण्डलाई छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न डीएसपी सहितको विशेष टोली खटाएको छ। मंगलबार साँझसम्म पटक पटक प्रयासपछि प्रशासन, पीडित पक्ष र जनप्रतिनिधि पक्ष बीच सहमति भएको छ। विशेष टोलीलाई घटनाको सत्य तथ्य उप छानबिन गर्न 3 दिनको म्याद दिने, यदि 3 दिनसम्ममा पनि अनुसन्धानले गति नलिए पुनः आन्दोलन गर्ने सहमति भएको संघर्ष समितिका एक सदस्यले बताए। स्थानीय सरकारसँग पथरी नगरपालिकाले पथरीका प्रहरी इन्चार्ज कमल बडवालको सरुवा गर्दै पथरीकै पूर्व इन्चार्ज सिंघम भनिने केशव भट्टराईको माग पनि राखेका छन्। उनको कार्यकालमा पथरीमा सुरक्षा अवस्था मजबुत रहेको बताएका छन् उनीहरूले। प्रहरीले अहिले रिनाको फोनको कल डिटेल्स र पसलको सीसी क्यामेराले शनिबार 3 बजे कैद गरेको नम्बर प्लेट छोपिएको खैरो रङको कार सम्बन्धी पनि अनुसन्धान गरिरहेको छ। रिनाको श्रीमान दुबईबाट सोमबार नेपाल आइपुगेका छन् भने मिडियामा उनले कुनै प्रतिक्रिया दिएका छैनन्। आशा गरौं रिना प्रकरणको विषयमा प्रहरीले अनुसन्धान गरी चाँडै सत्य तथ्य सार्वजनिक गरोस्। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले पथरी काण्डको पछिल्लो अपडेटको बारेमा जानकारी गरायौं। भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहुनका लागि विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, नमस्कार।